हिँड्नु न भनेको अरूहरू गएकै छैन, तलदेखि आएर मात्रै जानुपर्छ।
कोपिलै हो त दिदी, कोपिलै हो?
कोपिलै भन्छ।
हजुर
कताबाट हौ?
कोपिलै रातो लुगा लगाएपछि त कोपिला नै
यता रोतै रोतै जाउँ न,
यता हो कि
भन्छ।
हजुर।
अनि
रोतै रोतै जाउँ।
यतैबाट?
अनि तल सत्का छ, पर सत्का छ,
यतै रोतै रोतै जाउँ न पुलदेखि
कस्तो लुगा लगाएको छ कोपिलाले?
रातो रातो स्कुलदेखि देखै लगाएको छ हौ। यहाँ
स्कुलदेखि दिएको?
बजीतिर होला,
7 बजीतिर।
हजुर, 7 बजीतिरै खबर।
7 बजीतिर। हिजो 5 बजीमा चाहिँ 4 चोटि रोएको थियो भनेर त्यही अहिले हेर्ने उसले नै भन्ने थियो।
हिजै पो रोको?
हिजो 5 बजी रोको अरे,
कोपिला रुको?
कोपिला त होला नि, माथि खोन्चोमा रुन्थ्यो अरे।
रुनु चाहिँ रोको, तर के रोको भन्ने चाहिँ
हजुर।
को
को रुको
अह साथीहरू भाग्ने त्यो उयो छोप्पातिर भन्दा
त्यो जुन तिमीहरूले पाइला गरेको छ कता कता लाग्छ नि, त्यो झुन्डिएर मरेको छ नि, त्यो झुन्डिएरै जाने हो।
अँ अँ ए अनि अघि तल त देखियो भन्ने खबर आएको थियो होइन?
खोइ भन्छ।
हजुर
हेलो साथीहरू, यहाँ नानी कतै रोको त थाहा पाउनु भएन नि? यहाँ कोही यसो चिज कराएको थाहा पाउनु भएन?
हजुर।
अहिले हेर्ने आन्टीले नै भन्नुभयो, लु जाउँ न भनेको भएन, भरे तलदेखि आउँछ नि, तलदेखि आएपछि मात्रै जानु भनेपछि रातो हुन्छ त
ए हजुर। अँ
रातै लाएको हो नि, रातो लगाएको छ भने रातो।
रातै रातै
लु यहाँ अलिकति छोडिदिनु त।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द नमस्कार। यति बेला हामी यो पहाडमा छौँ बिस्तारै, र कोपिला राईलाई चाहिँ भेटियो भनेर माथिबाट खबर गरिसक्नु भएपछि होइन, देख्नु भएछ माथि डाँडाबाट, तर कोपिला राई होइन रहेछ। यहाँ परतिरको एकजना दिदी चाहिँ बाख्रा खोज्नको लागि कोपिला राईले जस्तै कपडा मुनि माथि कपडा लगाएर बाख्रा खोज्ने क्रममा चाहिँ मान्छेहरूले देख्नु भएछ कोपिला राई, उहाँलाई नै भन्ठान्नु भएछ। कोपिला राई चाहिँ भेटाइएको छैन है साथीहरू, यदि चाहिँ ढुक्क हुनुहोला, तर कोपिला राई भेट्यो भनेर हामी यहाँसम्म आयौँ, हामीलाई पनि झुक्काइयो होइन, उहाँहरूले देख्नु भएछ, झुक्काएको नभनौँ यसलाई, तर कोपिला राई भेटाइएको छैन है।
रातो हुन्छ त
रातै लाएको हो नि, रातो लगाएको छ भने रातो।
रातै रातै
लु यहाँ अलिकति छोडिदिनु त।
अनि त अघि नै जानु दाजुलाई हिँड्नु न भनेको अरूहरू गएकै छैन, तलदेखि आएर मात्रै जानुपर्छ।
कोपिलै हो त दिदी, कोपिलै हो?
कोपिलै भन्छ।
हजुर
कताबाट हौ?
कोपिलै रातो लुगा लगाएपछि त कोपिला नै
यता रोतै रोतै जाउँ न,
यता हो कि कता?
भन्छ।
हजुर।
अनि
रोतै रोतै जाउँ।
यतैबाट?
अनि तल सत्का छ, पर सत्का छ,
यतै रोतै रोतै जाउँ न पुलदेखि।
कस्तो लुगा लगाएको छ कोपिलाले?
रातो रातो स्कुलदेखि देखै लगाएको छ हौ। यहाँ ड्रेस उ त स्कुलमा वर्ष वर्षमा दिन्छ जहिले यहाँ हो, त्यो चाहिँ लगाइराखेको रहेछ।
स्कुलदेखि दिएको? ए हजुर। अनि बिहान कतिखेर तपाईँहरूले खबर पाउनुभयो, देख्नुभयो?
हामीले त 7 बजीतिर होला,
हामीले त 7 बजीतिर।
हजुर, 7 बजीतिरै खबर।
7 बजीतिर। हिजो 5 बजीमा चाहिँ 4 चोटि रोएको थियो भनेर त्यही अहिले हेर्ने उसले नै भन्ने थियो।
हिजै पो रोको?
हिजो 5 बजी रोको अरे, कोपिला त होला नि, माथि खोन्चोमा रुन्थ्यो अरे।
कोपिला रुको?
रुनु चाहिँ रोको, तर के रोको भन्ने चाहिँ
हजुर।
को
को रुको त्यो त अनुवाद भएन।
अह
भएन।
अनि अहिले पो खबर त्यसरी रुँदै थियो भनेर खबर चाहिँ सुन्यौँ।
पर त्यो खोला खोला झगडेर उठ्यो, यता आउनु भन, ए उभ्यो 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 अरे,
है।
ल खोला उता ल खोलामा
ओह्रालो झरी गयो, उधै झरी गएको छ अरे।
पुलतिर फेरि छिर गयो अरे, उधै पुलतिर।
पुलदेखि उता गएको छ अरे।
रातो लुगा लगाएको छ अरे।
यता आउनु यसो यसो गरेर पनि होइन उठ्यो।
कसले देखेको?
त्यो ऊ काइली नानाले त्यसो भन्नुहुँदै थियो, त्यहाँ उभ्यो उभ्यो पनि होइन र।
मानिसहरू पनि कोपिलै भन्दैछ
अनि कोपिला नै भन्दैछ, तर रातो लुगा नै लगाएको थियो अरे। उसको दाजुहरूले नै पनि भन्दै थियो त्यो रातो लुगा नै छ।
कहाँ पुग्यो कतिखेर कुन समयमा?
अहिले। हो गएपछि चाहिँ कराइने कि होला के,
करायो अनि त्यो पक्कै भयो कोपिला नै भनेर।
अघि नै दाजु गएको भए हुन्थेछ, जाम न भन्दा मान्दैन त दाजु।
बिहानै 7 बजेतिर तपाईँहरूलाई खबर आएको है दिदी?
हजुर
हजुर।
ए
अहिले चाहिँ भन्नुभयो, हिजो सुनेको र आज मात्रै भन्यो
कसले चाहिँ कल गरेको तपाईँहरूलाई?
हामीलाई ऊ आन्टीले, अहिले हेर्ने आन्टीले नै भन्नुभयो।
हजुर। ए हजुर।
अहिले अनि लु जाउँ न भनेको, भएन भरे तलदेखि आउँछ नि, तलदेखि आएपछि मात्रै जानुपर्छ, हामी त दिन खोज्नुपर्छ भन्नुभयो।
अँ हजुर। अँ
अनि त्यसपछि म घर आइगएँ।
हजुर। आज कति दिन भएको थियो कोपिला हराएको?
आज 5 दिन भयो।
5 दिन भएको थियो है।
हजुर
यत्रो दिनसम्म भोकै भोकै बस्यो होला जङ्गलमा।
हजुर, भोकै बस्यो, तिर्खायो होला।
हजुर।
अब घरमा बसे जस्तो त कहाँ हुन्छ,
पक्कै पनि साथीहरू कोपिला नै हो भन्ने चाहिँ हामीले आश छ होइन, खबर त्यस्तो सुनिएको छौँ।
आश छ। हजुर,
हामी त्यो स्पोटसम्म स्थानसम्म जाँदैछौँ। यदि कोपिला नै हो भने एकदमै परिवारदेखि लिएर मिक्लाजुङ सम्पूर्ण वासी अहिले रोइरहेको छ। सबैको मुहारमा खुसी छाउनेछ साथीहरू। र हामी त्यस स्थानमा जाँदैछौँ। यहाँ धेरै अगाडि पनि धेरैजना हुनुहुन्छ हिँड्दै गर्नुभएको कोपिलालाई हेर्नको लागि, खोज्नको लागि होइन जाँदैछौँ हामी। र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र हजुरहरूलाई मनमा लागेको कमेन्ट गरिदिनु होला। यस्तो पाखा भिर पाखा छ कि यहाँ जो कोही पनि आइ नपुग्ने ठाउँ छ कि, यस्तो अवस्था छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। यसरी उहाँको कोपिलाको मम्मी यहाँ हुनुहुन्छ, यता आन्टी हुनुहुन्छ।
आन्टी
मान्छे यताबाट बाटो छैन नि दाजु।
बाटो छैन दाजु, अघि नै हामी यता काटिसक्यौँ। अब यहाँ परदेखि उँधो ओह्रालो झरौँ न, पुलमै झर्छ दाजु।
खर्ची चाहिँ नपसौँ न, उता जाउँ न,
ए
पर छ हौ एउटा।
परदेखि पुलमै झर्छ, त्यहाँदेखि उँधो झरौँ न।
रोतै रोत भयो भने त अहिले पुगिँदैन अहिले, तर पुगिसक्यो होला दाजुहरू भाइहरू।
यता त बाइकै आउँदो रहेछ नि है, तपाईँलाई थाहा थिएन?
मजाले आउने रहेछ नि हामी
बाइक आउँछ यो
बाइक
यो तर
मजाले।
आउँछ नि यो।
यहाँ तल भन्ने थाहा भएन नि त, हामी त ती माथि भनेर पो कुदेको त।
ए
ए
तल
यो लावा खोला
बाइक भयो भने त अघि नै पुग्नुहुन्थ्यो नि तपाईँहरू।
अँ
खोलामा रातो लुगा लगाएको ओहोरदोहोर गर्दै
खोला भनेको भए त कहाँ यसरी आइन्थ्यो, बाइकमा आइन्थ्यो नि तलसम्म।
हजुर। हाम्रो दाजु चाहिँ यहीँ होइन तपाईँको?
मेरो त तलै, तर मेरो चाहिँ बुहारीहरू हो, मेरो मामाको बुहारीहरू,
कहाँ? ए हजुर।
बुहारीहरू पर्छ।
बुहारी नै।
ए ल साथीहरू, हामीले अगाडि पनि भिडियोहरू निर्माण गरेका थियौँ र धेरैजनाले कमेन्टहरू गर्नुभएको थियो, हेर्नुभएको थियो। अहिले चाहिँ कोपिला जहाँ हुनुहुन्छ त्यस स्थानमा हामी जाँदैछौँ। यहाँनिर धेरैजना हुनुहुन्छ र उहाँको मम्मी आन्टी हुनुहुन्छ।
हेलो साथीहरू, यहाँ नानी कतै रोएको त थाहा पाउनु भएन नि?
हजुर,
यहाँ कोही यसो चिज कराएको थाहा पाउनु भएन?
थाहा छैन, हामी त यहाँ भर्खरै हिजो आएको, राति पानी बढाउनु पो।
ए यहाँ मान्छे हराएको छ कि त्यही भएर नि।
त्यो त खबर त मैले पनि नेटमा पनि हेरियो।
अँ
यहाँ अहिले रुँदै कुद्यो अरे कि? हजुर, रुँदै उँधो झरेको छ अरे कि? अनि हामी
भाइ यता एउटा सानो बहिनी रुँदै गरेको देख्यो बाटोमा? देखेन है? आवाजहरू आएन?
तर बाटो छैन होला।
कुन कुनामा पसिगएको
मान्छे त हिँडेको छ भर्खरै। बाटो चाहिँ फेरि लास्टै डेन्जर रहेछ। ल यसरी हामी कोपिला बहिनीलाई खोज्नलाई जाँदैछौँ है। बाटो एकदम डेन्जर छ। के भयो?
त्यो झाक्छन् नै भएको चाहिँ।
भाग्ने त्यो उयो छोप्पा बिराम हो दाजु।
त्यो चाहिँ दिमागले काम नगरेपछि कता कता भाग्छन् भाग्छन्।
अँ
त्यो झुन्डिएर मर्नु खोज्छ नि, त्यो झुन्डिएरै जाने हो।
अँ ए
त्यो दिमागमै त्यस्तो पसिसक्छ अरे क्या।
हजुर, मर्छु भनेपछि मर्छु मर्छु।
यहाँबाट हेर्नु पर्छ।
र हामी यहाँ आइसकेका छौँ होइन कोपिलालाई खोज्नको लागि। एकदमै बाटो अप्ठ्यारो छ।
निभाइदिउँ अफै।
एकछिन बस न, कहाँ स्कुल हिँडेको हो? ए कुन स्कुल पढ्छौ?
टाढीमा भए।
त्यहीँ त्यो के अरे हाम्रो हराउने बहिनी हराएकै स्कुलमा? ए तिमीहरू पनि साथी हो उनीहरूको?
होइन।
तिमीहरू अलि सानो है, हरायो भनेर त थाहा छ कि छैन?
थाहा छ।
अनि यतातिर करायो बोलो रुयो भन्थ्यो, अहिले मान्छे खोज्नु गएको छ, तिमीहरूले केही थाहा पायौ? थाहा पाएन है? ल जानुहोस् जानुहोस्।
हुन्छ।
हेर्नुहोस् साथीहरू, एकदम कठिनाइ छ होइन, यो बाटो यस्तो अप्ठ्यारो छ, यो बाटो यसरी नानीहरू गइरहेको छ। त्यही कोपिला राई पढ्ने स्कुलमा गइरहेको छ नानीहरू। हामी पनि कोपिला राईको खोजीमा छौँ, खोजी कार्य जारी छ। अनि अघि तल त देखियो भन्ने खबर आएको थियो होइन?
खोइ भन्छ।
हजुर
गरेर
साथीहरू,
रातो भनेको त्यही होला। त्यसको पेटमा बसेको कोपिला, ए कोपिला,
हे कोपिला बुनु,
हामीलाई हामीले
कस्तो डेन्जर ठाउँ, ढुङ्गै ढुङ्गा।